छ। नेपाल सरकारले plan 1, plan B, plan C, plan D गरेर यो कुरा ध्यानमा राखेको हुन्छ। प्लान एमा के गरिरहेको छ भन्दा एन्टिभाइरल ड्रग चाहिँ तपाईँको राखिया छ। एन्टिभाइरल ड्रग भनेको रोस्टिनाभिर, रोस्टिनाभिर भनेको गिलिड भन्ने एकजना साइन्टिस्ट हो जो चाहिँ तपाईँको सार्सको पालामा क्लिनिकल ट्रायलको रूपमा प्रयोग भएको थियो र त्यो रोस्टिनाभिर चाहिँ अहिले चाइनामा क्लिनिकल ट्रायलको रूपमा 80 देखि 85% हस्पिटलमा रोस्टिनाभिर प्रयोग भएको छ। अर्को ओसेल्टाभिर भन्ने एन्टिभाइरल ड्रग प्रयोग भएको छ, यो नाम सुन्नुभयो होला। ओसेल्टाभिर भनेको अमेरिकाको CDC, Central Disease and Prevention Control CDCले approval गरेको चाहिँ तपाईँको इन्फ्लुएन्जा ए र इन्फ्लुएन्जाको बीको एन्टिभाइरल मेडिसिन हो, जसलाई हामीले ओसेल्टाभिर भनेर भन्छौँ। यो फर्स्ट लाइन थेरापीभित्र भन्दैछु। यो दोस्रो। तेस्रो चाहिँ निमोनिया भएपछि आजमाको केसमा तपाईँको इनहेलर प्रयोग गर्ने कुरा, सेप्ट्रिजिन प्रयोग गर्ने कुरा, एजिथ्रोमाइसिन एन्टिबायोटिक्स प्रयोग गर्ने कुराहरू तेस्रो एन्टिबायोटिक्स लाइनमा छ। यो पनि मैले प्लान ए भित्रै भनेको छु। तेस्रो र चौथो चाहिँ अक्सिजन बढी दिनुपर्ने, बुढाबुढी 80 वर्षको मान्छेहरू जस्तो हाई रिस्क ग्रुप मैले अघि भन्न छुट्याएँ। यसमा ठ्याक्कै तपाईँहरूलाई कुरा के बुझ्ने हो भने खुसीको कुरा भनौँ या तपाईँको यसलाई फेरि एक्साइटिङ भएर नबुझिदिनु होला। आजसम्म डेथ भएको केस 4000 केसमा 60 वर्षभन्दा माथिको मान्छेहरू 90% डेथ छ, नबिर्सिनुहोस्। 50देखि 60 वर्ष बिचको मान्छे चाहिँ 8% डेथ छ। बाँकी तपाईँको 20देखि 40 वर्षको मान्छे भनेको 4000 केसमा 100 जना पनि पुगेको छैन। 5 वर्षदेखि 15 वर्षको बच्चाको डेथ सङ्ख्या भनेको उम्लामै गर्नुपर्छ, तपाईँको 5-10 जनाभन्दा बढी छैन भने यसको केसमा 4वटा केस चाहिँ बढी डेथ भएको छ। जसलाई ब्लड प्रेसर, तपाईँको ब्लड प्रेसरको औषधि खाएको छ, हाइपरटेन्सन छ, जो चाहिँ डायबिटिज केस पहिल्यै डायबिटिजको अवस्थामा छ दोस्रो। तेस्रो युरिक एसिड र कोलेस्ट्रोल प्यारामिटर भनेर भन्छौँ, युरिक एसिड र कोलेस्ट्रोल अलरेडी हाई छ। चौथो HIV AIDS र क्यान्सरको केमोथेरापी र रेडियोथेरापी दिएका छौँ, क्यान्सरको ड्रग खाइरहेको छ भने यस्तो मान्छेको चाहिँ इम्युन सिस्टम चाहिँ एकदमै कमजोर हुन्छ र इम्युनोसप्रेसिभ ड्रग दिएको कारणले त्यसै पनि त्यो मान्छे चाहिँ विकनेस हुन्छ। त्यस कारणले चाहिँ HIV AIDS cancer लागेको 60 वर्षभन्दा माथिका डायबिटिज र प्रेसर खाने मान्छेहरूको केसमा चाहिँ इम्युन सिस्टम कमजोर हुन्छ भने 20, 25, 30 वर्ष या 40, 50 वर्षको मान्छे जो औषधि खाएको छैन उनीहरूको इम्युन सिस्टम बलियो हुन्छ। र हामी केमा खुसी हुनुपर्छ भने यही धुलो माटोमा हामी हुर्क्यौँ, यहीँ जन्म्यौँ र यो धुलो माटोमा त दिनकै भाइरस आयो। भाइरसको नेचर भनेको यस्तो गजबको छ कि यसको क्यारेक्टर र मोड केही थाहा हुन्न। आज तपाईँको एउटा भाइरस आउँछ, भोलि अर्को आउँछ भने यी हजारौँ भाइरस नेपालमा आयो होलान् र आफै मऱ्यो होलान्। त्यसकारण हामी यति बलिया छौँ कि चाइना डेभलप्ड कन्ट्री अमेरिकाको तुलनामा we are so strong and we are enough capable to handle the virus without any medication. कुनै पनि मेडिसिन बेगर हामी भाइरसबाट बच्न सक्छौँ र हामी त्यसरी आत्मविश्वास बलियो गराउनुहोस्। र यसको उपचार, मेन उपचार भनेको तपाईँ आफै हो। तिनवटा कुरा म भन्ने तपाईँलाई। सर्कुलेटरी सिस्टममा तातो पानी, चाइनिज डक्टरको फर्स्ट लाइन सेकेन्ड लाइन ट्रिटमेन्टमा चाहिँ हट वाटर थियो। 7 देखि 8 गिलास त्यो मान्छे बिहान उठेदेखि बेलुकासम्म तातो पानी छोडेको छैन र तातो पानी खाएको खाइछ र तातो पानी प्लिज आजदेखि यो भाइरस नियन्त्रण नहुने बेलासम्म चिसो पानी प्रयोग नगर्नुहोस्, म हात जोड्छु। नम्बर 1। नम्बर 2, इम्युन सिस्टम कमजोर भएको अघि भने हाइपरटेन्सन, डायबिटिज, HIV AIDS र क्यान्सरको केसमा भयो जो इम्युन सिस्टम कमजोर छ उहाँहरूले प्लिज कृपया भिटामिन सी, नेपालमा डाक्टरले ग्यास्ट्राइटिस हुन्छ भन्छ, के भन्छ होइन, अब म त तपाईँको यहाँ नबस्ने भएको कारण म धेरै कुरा भनेन, तर क्याल्सियम सी चाहिँ प्रयोग गर्न नछुटाइदिनुहोस्। जसलाई चाहिँ तपाईँको चाहिँ इम्युन सिस्टम कमजोर भएको र अलरेडी मेडिसिन लिनुभएको छ, त्यो दोस्रो भने। तेस्रो तपाईँहरूलाई मैले गम्भीरतापूर्वक के अर्को कुरा भने भने तपाईँहरूले चाहिँ इम्युन सिस्टम, तपाईँहरू डह्रो भएर बस्नुहोस्, यो भाइरस आएर मर्ने होइन, हामीलाई केही पनि हुँदैन। माइल्ड केस सिभियर नभइकन अहिलेसम्म कति पर्सेन्ट डिस्चार्ज भयो भन्दा चाइनामा 92% भयो। बुझ्नुभयो? आज बिहानसम्म आउने बेलासम्म 18-20 हजार बाँकी छन्। अब तपाईँलाई म आजै पनि भनिदिन्छु, आजको मितिले 10 दिनभित्रमा चाइना चाहिँ भाइरस फ्री कन्ट्री हुन्छ। भोलि तपाईँ हेर्नु होला, भोलि एक हप्तादेखि 10 दिनभित्रमा चाइनामा भाइरस भेटिँदैन र यो केस चाहिँ युरोपमा, अमेरिकामा अन्यत्र ट्रान्समिसन भएको छ। किनभने लापरवाहीले। लापरवाही कस्तो लापरवाही भने नेपालमा पनि कुनै मान्छे मरेपछि तपाईँको 100-200 मान्छे मरेर तपाईँको चाहिँ हस्पिटलाइज भइसकेपछि दसौँ हजार भइसकेपछि ओहो अब त लाखौँलाई तपाईँको सङ्क्रमण फैलियो भनेर इटलीको जस्तो चाहिँ नेपाल सरकारले गल्ती नगरोस्। किन गल्ती नगरोस् भने अहिलेसम्म खुसीको कुरा हामी भाइरस फ्री छौँ र यो भाइरस फ्री नियन्त्रणको लागि नेपाल सरकारले गर्न सक्ने स्ट्रिक्ट मेजरहरू प्रयोग गर्नुपर्छ। त्यो नेपाल सरकारसँग क्षमता छैन भने चाइनिज एम्बेसीसँग चाइनाबाट एक्सपोर्ट मगाउन सकिन्छ। हामी चाइनामा कति बसेको हाम्रो अनुभवले काम लाग्न सक्छ भने यसको लागि चाहिँ बृहत चाहिँ तपाईँको स्वास्थ्य मन्त्रालयले एउटा चाहिँ सार्वजनिक चाहिँ छलफल राखेर यो चाहिँ नियन्त्रण गर्न सक्छ। यो मैले ट्रिटमेन्टको विषयमा भने। अब बाँकी रह्यो क्वारेन्टाइन र वुहानमा हामीलाई एउटा डाउट के हो भने अब विद्यार्थी लगायत धेरै हामी 100 तपाईँको 80-81 जना नाम दर्ता गर्नेमा थियौँ। पछि चाहिँ 6 जनालाई चाहिँ एयरपोर्टमा आउँदाखेरिमा ज्वरो आयो। अब ज्वरो आएको कारण के भने ज्वरो आउँदैमा रुगा लाग्दैमा तपाईँ चाहिँ भाइरस लागिहाल्यो भन्ने हतोत्साहित हुने, घरमै रुगा बसी गरेर बस्ने होइन।
त्यो गलत कुरा हो। ज्वरो आउन सक्छ, रुघाखोकी लाग्न सक्छ, चिन्ता नगर्नुहोस्, तर चाहिँ आइसोलेसनमा चाहिँ बस्नुहोस् र खबर गर्नुहोस्। र हिँड्दाखेरिमा ज्वरो आएको र रुघाखोकी लाग्छ भने तपाईँ हिँडेर कृपया हस्पिटलसम्म नजानुहोस्। स्वास्थ्य मन्त्रालयले यसको लागि म मन्त्रीजी हुनुहुन्छ, हार्दिक अनुरोध गर्न चाहन्छु। चाइना जतिको एउटा सानो कुरा हामी नम्बर दिन लोभ गर्छौँ। स्वास्थ्य मन्त्रालयले 75 जिल्लामै 75 जिल्लाको हरेक कम्युनिटीमा जिल्ला अन्तर्गत या कम्युनिटी अन्तर्गत गाउँ अन्तर्गत नम्बर तपाईँको अलाउड गर्न सक्दैन। 10,000 मान्छेलाई तपाईँको नम्बर दियो भने त ज्वरो आएको छ, रुघाखोकी लाग्छ भने त त्यसलाई फोन गर्छ नि। स्वास्थ्य मन्त्रालयको वेबसाइटमा तपाईँको 20वटा नम्बर दिएर को मान्छेलाई थाहा छ? यहाँ आएर तपाईँको टेलिभिजन खोल्ने र पेपर पढ्ने मान्छेलाई थाहा होला, कसैलाई पनि थाहा छैन। त्यसकारण नेपाल सरकार र स्वास्थ्य मन्त्रीज्यूले विशेष गरी हरेक कम्युनिटीमा मिनिमम 10 देखि 15वटा नम्बरहरू, हटलाइनहरू तयारी अवस्थामा राख्नुहोस्। त्यो नम्बरमा कुनै पनि मान्छेले रुघाखोकी लागेको छ र ज्वरो आएको छ भने फोन गर्न सकोस् र फोन गरेको 10 देखि 20 मिनटभित्रमा त्यहाँ चाहिँ एम्बुलेन्स, मेडिकल स्टाफको प्रोटेक्टिभ गाउनसहित एम्बुलेन्स पुग्न सकोस् र त्यो बिरामीलाई सक्सेसफुल्ली आइसोलेसन वार्डमा राख्न सकियोस्, न कि अरू चाहिँ सङ्क्रमणबाट बचाउन सकियोस्। अब यति मैले चाहिँ भनाइहरू राखेँ। अब क्वारेन्टाइनको अवस्था एकदमै वन्डरफुल, I really happy. मन्त्रीज्यू पनि जानुभएको थियो हामी क्वारेन्टाइनको बेलामा। अब तपाईँको म एउटा के चाहिँ खुसी छु र भने हामीले चाहिँ के सोचे भने बङ्गलादेश अरू देशहरूको सबै क्वारेन्टाइन हेरे हो, तर खानेकुराहरूमा एकदमै वन्डरफुल थियो। तर एउटा कुरा म मन्त्रीज्यूलाई भन्छु, त्यतिखेर मैले विद्यार्थी भाइहरू लगायत अरू त्यहाँ धेरै थिए, दुईवटा चाहिँ त्यहाँ गम्भीर लापरवाही भएको छ। यो लापरवाही चाहिँ नेक्स्टचोटि क्वारेन्टाइनमा भयो भने यो चाहिँ हेर्नुहोस्, आज होइन कुनै दिन चाहिँ दुर्घटना हुन्छ, अर्को ठुलो दुर्घटना हुन्छ। त्यो दुर्घटना भनेको के हो भन्दा इथानोल, तपाईँको इथानोल र 1% सोडियम हाइपोक्लोराइड बोक्ने जो भाइ आर्मीको स्टाफहरू हुनुहुन्छ उहाँहरू चाहिँ तपाईँको के अरे पिच चाहिँ त्यत्रो छ, बाहिर तपाईँको पानी छ नि, पानी त्यो इथानोल फिटेको पानीमा यसो तपाईँको उयो हामीले पानी भएन काठमाडौँमा कागज यसरी हल्लाएर हामी हिँडेको एरियामा हाल्नुभएको थियो। त्यो कम्प्लिटली फेक र तपाईँको त्यो कुनै पनि इफेक्टिभ मेजर होइन। किन होइन भने चाइनामा चाहिँ केमिकलले रोड धोइन्छ, केमिकल तपाईँको रोड धोएर पुगेन भने त उसलाई भापको स्टिमको रूपमा तपाईँको इथानोल र त्यो 1% सोडियम हाइपोक्लोराइडलाई गाडीमा प्रयोग गरेर पुरै तपाईँको क्लाउड गरेर पुरै बादल जस्तो गराइन्छ। अनि त्यसरी तपाईँको छर्केको इथानोल र 1% सोडियम हाइपोक्लोराइडले भाइरस मर्छ, भाइरसबाट बचाउन सकिन्छ भनेपछि कम्प्लिटली तपाईँको त्यो मेजर चाहिँ फेल छ। र त्यस्तो गरियो भने हामी अहिलेसम्म सङ्क्रमण भएनौँ, ठिक भयो, तर क्वारेन्टाइनभित्रकै हामी तपाईँको सङ्क्रमण भएको अवस्था के हुन्थ्यो? नम्बर 1। नम्बर 2, क्वारेन्टाइनभित्र राख्ने तरिका चाहिँ को बारेमा पनि म अलि मेरो चाहिँ गम्भीर आपत्ति छ। किन आपत्ति छ भने एउटा रुममा मिनिमम 2 जनादेखि म्याक्सिमम 4 जना राखिया छ भने त्यो रुमभित्र राख्दाखेरिमा तपाईँको डिस्टेन्स मेजर भन्ने छ 1 मिटर या 2 मिटर भनेर भन्ने छ। हामीले कुरा ध्यान दिने के हो भन्दा मिनिमम 4 मिटर चाहिँ डिस्टेन्स हुनपर्छ। तपाईँको चाहिँ डाइरेक्ट सङ्क्रमण हुन्छ भनेर हावा चाहिँ छिर्दैन। त्यो N95 लगाएको हेर्नुभयो होला, कम्प्लिटली गोलो र राउन्ड, कहीँबाट पनि एयर तपाईँको प्रुफ हुन्छ र त्यसको 3वटा लेयर हुन्छ। यो तपाईँको यो मास्कमा 2टा लेयर मुस्किलले छ भने त्यसमा 3 देखि 5वटा लेयर भएको कारणले कोही मान्छेले खोकिहाल्यो भने पनि, थुकिहाल्यो भने पनि, तपाईँको उछिट्यो भने पनि त्यो मास्कबाट भित्र नसर्ने र हावा पनि नजाने भएको कारणले मेडिकल प्रोफेसनलहरू जो रिस्क तपाईँको इपिडेमिक एरियामा उनीहरू गएका छन् त्यस्तो केसको लागि चाहिँ N95 mask प्रयोग गर्न भनेर भनिएको र मास्क चाहिँ लगाउँदाखेरिमा राम्रोसँग लगाइदिनु पर्यो। चौथो कुरा चाहिँ हात धुँदाखेरिमा कृपया हात धुँदाखेरिमा हामीले हात त धुन्छौँ, तर हात चाहिँ कसरी धुन्छौँ भन्दा यसरी धुन्छौँ। अब नेपाल सरकारले पनि भनेको छ हात कसरी धुने भन्दा हात धुने चाहिँ 8वटा तरिका हुन्छ। मैले 8वटा तरिका चाहिँ मैले सामान्य भन्ने। हात धुँदाखेरिमा तपाईँले यसरी धोएकोलाई 1 भन्नुहोस्, यसरी धोएकोलाई 2 भन्नुहोस्, यो हातलाई चाहिँ 3 भन्नुहोस्, यो उम्लामा सबैभन्दा फोहोर भनेको तपाईँको डङतिर हुनसक्छ, यसरी गर्नुहोस्, यो यसरी गर्नुहोस्, यसको टोटल 1 मिनट दिनुपर्छ। यो 4 भयो, यता गरेपछि 5 भयो, माथि गरेपछि 6 भयो, यता गरेपछि 7 भयो, यसो गरेपछि 8 भयो, यता गरेपछि 9 भयो भने हात धुँदाखेरिमा मिनिमम 1 मिनट साबुन पानीले डिटोलले धुनुपर्छ भन्ने छैन। सामान्य साबुन पानीदेखि कुनै पनि हात धुँदाखेरिमा यो 8 प्रकारको हात धुनुहोस्, न कि तपाईँको हात चाहिँ इन्फेक्टेड छैन। त्यसपछि तपाईँहरू सेनिटाइजर लगाउनुहोस् नलगाउनुहोस् मतलब छैन। र हात धुँदाखेरिमा चारवटा कुरा नबिर्सिनुहोस्। टोयलेट जानुभन्दा टोयलेट गएर आइसकेपछि कम्पलसरी नबिर्सिनुहोस्, खाना खाइसकेपछि जहिले पनि हात धुन नबिर्सिनुहोस्, घरबाट बाहिर गएर घरमा जाँदाखेरिमा चाबीदेखि सबै मान्छे एक्सपोजर हुनुहुन्छ, हात चाहिँ तपाईँको घरमा पुगेपछि धुन नबिर्सिनुहोस्। र सुत्नुभन्दा अगाडि सुत्दै हुनुहुन्छ, सुत्दाखेरिमा चाहिँ एकचोटि मजाले 1 मिनट लगाएर हात धुनुहोस् र हात धुन लोभ नगर्नुहोस्। लोभ गर्नुहोस् भने 1 मिनट चाहिँ तपाईँले मरिँदैन, 1 मिनट चाहिँ मजाले टाइम दिनुहोस्। त्यो म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु यो ह्यान्डको केसमा चाहिँ। अब बाँकी रह्यो तपाईँको मन्त्रीजी हुनुहुन्छ, अब यो यसको बच्ने उपाय र अलिकति रोकथामको विषयमा मैले कतिपय कुराहरू भने मन्त्रीज्यूको नेपाल सरकारले पनि एउटा मापदण्ड प्रयोग गरेको छ।
बाँकी चाहिँ भिडभाड र मैले दुई तिनवटा कुराहरू भन्नै पर्ने गर्छ। चाइनाको अनुभव मैले त थोरै सेयर गरेको। अब चाइनाको जस्तो हामीले नेपाल छ कम्युनिस्ट कन्ट्री, त्यसमा तपाईँ कस्तो भने यो कोठाभित्र बस भनिसकेपछि हामी बाहिर निस्किन पाइँदैन, मेडिकल डक्टर होस् या पब्लिक होस् कोही पनि होस्। त्यसकारण चाहिँ चाइनामा किन यति छिटो तपाईँको जिरोमा गयो, कन्ट्रोल पुरै तपाईँको 100% भयो भन्दा उनीहरूको यति स्ट्रिक्ट मेजर छन् र जनताहरू यति अनुशासित छन्, त्यति अनुशासित चाहिँ हामी छैनौँ। हामी नेपाली पनि छैनौँ, हामी कुनै पनि देशको नागरिक छैनौँ। त्यसकारण हामीले दुईवटा कुरा चाहिँ गर्नुपर्छ। एउटा भिडभाडमा सकभर 10-20 जना 20-40 जना भएको ठाउँमा चाहिँ प्लिज कृपया म हात जोडेर भन्छु तपाईँहरू नगइदिनुहोस् भिडभाडमा। बसमा चढ्दाखेरिमा मास्क लगाउन नबिर्सिनुहोस्, मास्क कम्पलसरी लगाउनुहोस्। र एयरपोर्टमा, बस पार्कमा, मन्दिरमा कहीँ जानु छ भनेपछि होसियारी भएर तपाईँले आफूलाई पहिलो आइसोलेसन बुझ्नुहोस्। म सङ्क्रमित होइन तर चाहिँ म आइसोलेटेड हुनुपर्छ भनेर कुनै पनि मान्छेसँग बोल्दा कुरा गर्दा चाहिँ ध्यान दिनुहोस् र त्यो व्यक्तिसँग बोल्नै पर्यो, कुरा गर्नै पर्यो भने पनि 2 मिटर डिस्टेन्समा चाहिँ बोलिदिनुहोस्। र ग्रुप र पार्टी, म्यारिज छ, व्रतबन्ध बन्द छ, घरमा पूजा आजा छ भने त्यो कुरा अहिले 2 महिनाको लागि बन्द गर्नुहोस्। यो तेस्रो कुरा चाहिँ भाइरस चाहिँ जुनसम्म फैलिन सक्छ। अहिलेसम्मको रिसर्चको मैले पछिल्लो डेटा भन्दैछु, यो जुनसम्म अझ 3 महिनासम्म हामी रिस्कमा छौँ। यो कुरा मन्त्रीजीलाई मैले गम्भीरतापूर्वक भनिदिन्छु। एकजना तपाईँलाई थाहा होला सायद, वुहानको एकजना अप्थाल्मोलोजिस्ट डाक्टर जो डेथ हुनुभयो, आँखाको डाक्टर, उहाँले यही कुरा बोल्नुभएको थियो त्यहाँ सुरुमा विच्याटमा यसले गम्भीर महामारीको रूपमा लिँदैछ भनेर सिटी स्क्यान र ब्लड टेस्टमा हेर्नुभएको थियो। यसको तपाईँको पारामिटर भनेको सिम्टम मात्रै होइन, मैले ब्लड टेस्टको अलिकति कुराहरू राखेँ। यसको अहिलेसम्म देखिएको 95% केसमा चाहिँ डब्लुबिसी चाहिँ इन्क्रिज छ। यहाँ तपाईँहरू कतिपय मेडिकल ब्याकग्राउन्डको हुनुहोला पत्रकार साथीहरू, डब्लुबिसी चाहिँ इन्क्रिज छ। दोस्रो चाहिँ डी डाइमर इन्जाइम भन्ने छ, त्यो हाई छ। तेस्रो चाहिँ क्रेटिनिन काइनेज चाहिँ हाई छ र चौथो चाहिँ किडनीको जुन क्रेटिनिन लेभल छ त्यो हाई छ भने यो चाहिँ ब्लड टेस्टको अधिकांश कोरोना भाइरसको केसमा चाहिँ इन्क्रिज छ। र दोस्रो चाहिँ फोक्सो र किडनीलाई जति केसहरू डेथ भएको छ 95% केसहरू निमोनियाको कारणले डेथ छ र किडनी फेलियरको कारणले डेथ छ भने डाइजेस्टिभ सिस्टममा पेटसँग या ब्रेनसँग या अरू केससँग छैन। र बाँकी तपाईँको 5% केसहरू डराएर डक्टरहरू गएपछि कतिपय केसहरू हार्ट एट्याक भएर पनि मरेको छ, त्यो केस चाहिँ भाइरससँग सङ्क्रमण छैन। यो पहिलो प्यारामिटर। दोस्रो चाहिँ नेपाल सरकारलाई म यो पनि अनुरोध गर्न चाहन्छु कि कोरोना भाइरसको टेस्ट PCR भन्छौँ, पोलिमरेज चेन रियाक्सन भनेर भन्छौँ, न्युक्लिक एसिड टेस्ट, यो टेस्टसँग केही पनि सम्बन्ध छैन। तपाईँहरूले सायद मिडियाबाट पनि हेर्नुभयो होला, अहिले चाइनामा क्लिनिकल्ली डायग्नोसिस र न्युक्लिक एसिड टेस्ट भनेर दुई किसिमको टेस्ट हुन्छ। हिजो डाक्टर, जुन डाक्टर आँखाको डेथ हुनुभयो उहाँ क्लिनिकल डायग्नोसिस सिटी स्क्यान गरेर सिटी स्क्यानमा दुईटा कुराहरू तपाईँको चाहिँ उहाँले देखेपछि चाहिँ उहाँले महामारीको रूपमा फैलिन्छ भन्नुभएको थियो। पहिलो के देख्नुभयो भन्दा ground glass opacity of lungs भनेर भन्छ, बाइलेटरल इन्भल्भमेन्ट अफ चेस्ट भनेर भन्छ। त्यो भनेको के भन्दा दुईटै फोक्सोमा काँक्रा चिरेको जस्तो सेता सेता धब्बाहरू 8 या 10 भन्दा बढी, जुन सार्सको भाइरसको बेलामा पनि सिटी स्क्यानमा फोक्सोमा तपाईँको सङ्क्रमण भएको बेलामा सिटी गराइएको थियो र त्यो देख्दाखेरिमा उहाँले चाहिँ सिटी स्क्यानको फोटो तपाईँको लगेर विच्याट ग्रुपमा हालिदिनु भयो, यी काँक्रा चिरे जस्तो सेता धब्बाहरू छ र यो चाहिँ सार्सको जस्तो भाइरस छ भन्दाखेरिमा त्यतिखेरको पुलिस र त्यतिखेरको त्यहाँको स्थानीय सरकारले चाहिँ उहाँलाई नियन्त्रणमा राखेर 3 दिन पुलिसको तपाईँको कस्टडीमा राखेर पछि कागज गराएर आइन्दा यस्तो कुरा नबोल्नु भनेर तपाईँको बाहिर छोडियो र उहाँको दुर्घटनावश मृत्यु भयो र उहाँकै कारण आज चाहिँ वर्ल्डभरि 1 लाख मान्छेभन्दा बढी सङ्क्रमित छ।